हामी विकास समृद्धि आदिको कुरा गर्दा गुनासो किन राज्यले गरेन, यो गरेन, त्यो गरेन हामी भन्छौँ। वास्तवमा आर्थिक विकास अहिलेको चरणमा निजी क्षेत्र र राज्य क्षेत्रको समन्वय र सहकार्य बिना सम्भव हुँदैन र पर्यटन क्षेत्र त यति धेरै जनस्तरमा फैलन सक्ने क्षेत्र हो। यसमा निजी क्षेत्र आफैले पहल गर्नुपर्छ। राज्यले पूर्वाधार निर्माण बनाइदिने, ऐन कानुनहरू बनाइने, वित्तीय स्रोतको चाहिँ राम्रो व्यवस्थापन गरिदिने लगायत मात्रै गर्ने हो, तर अन्य कामहरू निजी क्षेत्रले गर्ने हो। त्यस अर्थमा आन्तरिक पर्यटन प्रवर्धनको निम्ति तपाईँहरूले सबै प्रदेश र जिल्लाहरूका व्यवसायीहरू एक ठाउँमा जम्मा भएर एक आपसमा विचार आदान प्रदान गर्ने, एक आपसका क्षेत्रका जुन तुलनात्मक लाभका कुराहरू छन् त्यसबारे जानकारी लिने र पर्यटनलाई प्रवर्धन गर्ने जुन काम गर्नुभएको छ यो प्रशंसनीय छ।
यो क्षेत्रसँग चाहिँ उद्योगहरू कति जोडिन सफल भएको छ, कृषिहरू कति जोडिन सफल भएको छ, अहिले अर्ग्यानिकको चाहिँ समय आएको चाहिँ छ, अर्ग्यानिक उत्पादनहरूको चाहिँ क्षेत्र कति जोडिन सफल भएको छ, हामीले त्यो क्षेत्रसँग पनि जोडिनुपर्ने आवश्यकता छ भन्ने लाग्छ। त्यसो गर्न सक्यौँ भने पर्यटन व्यवसाय व्यापारको रूपमा मात्रै सीमित रहँदैन, त्यो उद्योगको रूपमा परिणत हुनेछ। त्यसकारणले अबको यात्रा भनेर भनेको पर्यटन व्यवसायको रूपमा अथवा चाहिँ व्यापारको रूपमा मात्रै होइन, त्यसलाई उद्योगको रूपमा रूपान्तरण गर्न जरुरी छ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि सरकार तत्पर रहेको छ।